सरकारले उहाँहरूसँग सहमति 3 बुँदे सहमति गरेको छ होइन। त्यसमध्येमा उहाँहरूलाई लगाइएको मुद्दा फिर्ता गर्ने र बन्दीहरूलाई रिहा गर्ने पनि हो। अहिले पछिल्लो नयाँ सरकार बनिसकेपछि पनि उहाँले राजनीतिक पार्टीका नेताहरू, सबै राजनीतिक पार्टीका नेताहरू, सत्तासीन घटकका नेताहरू पनि र प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग पनि स्वयं विप्लव आफैले पनि छलफल संवादहरू गर्नुभएको छ र प्रधानमन्त्रीसँग पनि उहाँको कुराकानी भयो र प्रधानमन्त्रीसँग विप्लव आफ्नै कुराकानी हुँदाखेरि पनि म त्यो बैठकमा उपस्थित थिएँ। र त्यसपछि अब नेपाल कम्युनिस्ट पार्टी विप्लवको तर्फबाट प्रकाण्डलाई चाहिँ नि वार्ताको लागि तोक्नु भएको छ होइन। र उहाँसँग पनि हाम्रो निरन्तर चाहिँ विभिन्न चरणमा वार्ता भएको। अब सरकारको गृहमन्त्रीको हैसियतले मसँग चाहिँ पनि उहाँसँग वार्ता भयो र मेरो निवासमा पनि झन्डै 3वटा चाहिँ नि उहाँसँग मिटिङ भयो र पछिल्लो पटक गृह मन्त्रालयमा पनि उहाँको र मेरो बिचमा पनि वार्ता भएको छ र कानुन मन्त्री र उहाँको बिचमा पनि वार्ता भएको छ। त्यसमा हामीले कानुन सचिव, गृह सचिव र हाम्रो एटर्नी जेनरलको उपस्थितिमा पनि वार्ता भएकै हो। र अब सरकार चाहिँ मुलुकमा शान्ति चाहन्छ र सबै राजनीतिक दलहरू संवाद र वार्तामा आउन् र राष्ट्रिय राजनीतिको मूलधारमा उहाँहरू चाहिँ समाहित हुनुहोस् र संवैधानिक प्रक्रियाबाट अगाडि बढौँ। अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ र संविधानको अनरसिप पनि सबैले लियौँ भन्ने नै चाहिँ नि हाम्रो सार्थक प्रयत्न हो। त्यसैको लागि वार्ता भइरहेको छ र मुद्दा लागेकाहरूलाई चाहिँ कानुनी प्रक्रियाबाटै चाहिँ त्यो मुद्दा टुङ्गियोस्, फिर्ता लिन सकियोस् या टुङ्गियोस् र बन्दीहरू पनि प्रक्रिया रूपमै मुक्त हुन् भन्ने नै हाम्रो चाहना छ। त्यसको लागि अहिले गृह कार्य भएको छ।